Hello everyone, good morning, good afternoon and good evening at the same time. This is your teacher Bigyan Guru. So I'm back with a new video of theorem from vector. ल एकपल्ट कन्टिन्यू गरिहालौँ। आजको थ्योरम जुन थ्योरम नम्बर 9 छ, थ्योरममा के छ भने यसो स्टडी गर्ने बेलामा let us discuss something about a parallelogram. यसले त्यही भन्छ सुरुमा। Okay, first thing is we are going to discuss something about parallelogram. त्यसपछि प्यारालेलोग्राममा हामीले के गर्नु पर्यो? We have to अनि कन्स्ट्रक्ट सम काइन्ड अफ, यसमा हामीले डायगोनल कन्स्ट्रक्ट गर्न पर्यो। अब यो डायगोनल कन्स्ट्रक्ट गर्ने बेलामा क्वेसनले के रिप्रेजेन्ट गर्न खोजेको भन्दाखेरि हामीलाई सपोज if केही गरी यो प्यारालेलोग्राम एबिसिडी हो भने, है त, हो भने होइन, हो यो, है त। So now it is a parallelogram. अनि यसमा चाहिँ हामीलाई यो प्यारालेलोग्राममा हामीले के गर्यौँ भने इफ केही गरी यसको पोइन्टहरूलाई हामीले चाहिँ यस्तो स्टडी गर्दै जाने बेलामा, okay, if we are going to study this points, त्यो पोइन्ट स्टडी गर्ने हो भने यसमा के गर्यौँ भने एउटा चाहिँ के गर्यौँ, यो पोइन्टको चाहिँ सुरुमा यसको चाहिँ हामीले मिड पोइन्ट हेऱ्यौँ। भन्नाले के गर्यौँ भने यसरी यो जुन आइरहेको छ डीदेखि बी, यसको मिड पोइन्ट निकाल्यौँ र यहाँनिर एबाट सी गइरहेको छ, यसको पनि मिड पोइन्ट निकाल्यौँ भने त्यो मिड पोइन्ट एकै ठाउँमा पर्छ भनेर निकाल्न पर्ने छ क्या हामीले। भन्नाले डायगोनलले एकअर्कालाई बाइसेक्ट गर्छको मिनिङ के भयो भने उनीहरूले एकअर्कालाई जानेर छुन्छ नि, त्यो छोएको पोइन्ट भनेको दुइटैको मिड पोइन्ट हुन्छ अरे। त्यसो भए दुवैतिरबाट मिड पोइन्ट एकै ठाउँमा छ पत्ता लगाउनु पर्यो। त्योभन्दा पहिले हामी सेन्स के गर्छौँ भने हामी सुरुमा यो लाइनको मिड पोइन्ट चाहिँ यतापट्टि गेस गर्छौँ। Okay, let us guess. यसको मिड पोइन्टलाई मानौँ अहिलेको लागि एम भनौँ, अनि यो लाइनको मिड पोइन्ट चाहिँ हामीलाई कहाँनिर थाहा छैन, एन भनौँ यसरी चाहिँ, है त। Let us assume that अब हामीलाई जुन मिड पोइन्ट आइरहेको छ त्यो मिड पोइन्ट यसरी आइरहेको छ। एसीको मिड पोइन्ट चाहिँ एन छ, तर यहाँ चाहिँ बीडीको मिड पोइन्ट चाहिँ एम छ। केही गरी हामीले सल्भ गर्दाखेरि दुइटैको भ्याल्यु मिड पोइन्टबाट आउँदाखेरि एउटै ठाउँमा आयो भने अब कोइन्साइड गर्छ भन्न पाइयो। या फेरि हामीले के भन्न पाइयो भने यसमा इफ केही गरी चाहिँ, है त, आन्सरमा टु प्रुफ सेक्सनमा के आउँछ त हामीलाई मिड पोइन्ट हो दुइटैको भन्न खोजेको मिनिङ के हुन्छ भने यसमा एएन इक्वल्स टु एएम हुनपर्छ, है त। यो किन हुनपर्छ एकपल्ट राम्रोसँग फेरि बुझौँ ल। यो दुवै कुराले एकै ठाउँमा भन्नाले दुइटै कुराले एकै ठाउँमा काट्छ भन्न खोजेको मिड पोइन्टमै काट्छ भन्दाखेरि के हुने भयो त एदेखि एमसम्म जाने डिस्टेन्स र एदेखि एनसम्म जाने डिस्टेन्स सेम हुने भयो। किन डिस्टेन्स सेम हुने भयो? Because उनीहरूमा के हो त दुइटै मिड पोइन्ट भएको भएर, है, दुइटै एउटै सिङ्गल पोइन्ट भएको भएर। अब जसले बुझ्नुभयो राम्रो भयो, बुझ्नु भएन थ्योरममा कन्टिन्यू गइहालौँ। सो हामीले यसो स्टडी गर्ने बेला यहाँनिर चाहिँ यो दुईटा पोइन्टहरू चाहिँ एकअर्कामा इक्वल देखाउन पर्नेछ। त्यसो भए अब हामीले दुईटा पोइन्ट एकअर्कामा इक्वल देखाउन पर्नेछ भने एकपल्ट हामी दुईटा पोइन्टको चाहिँ पोजिसन भेक्टर फाइन्ड गर्न सुरु गरिहालौँ। जस्तो हामीलाई एएम को कुरा गरौँ। यसमा एएम को कुरा गर्दाखेरि हामीले अब यसमा स्टडी गर्न पर्ने कुरा के छ त एएम भनेपछि अहिलेको लागि यसो हेरौँ त, एएम इमेजिनेरी पोइन्टको रूपमा यसरी हेर्ने बेलामा एएम भनेको त मिड पोइन्ट हो। त्यसो भए according to mid point theorem AM भनेको त यो प्लस यो डिभाइडेड बाई 2 हुन्छ। त्यसो भए 1 by 2 AB plus CD. Okay, यहाँसम्म छ कुराहरू, यति सजिलो कुराहरू आइसक्यो, एकदम सिम्पल भइरहेछ। अब यहाँ पछि यसलाई हामीले क्वेसन 1 भनिदिउँ। अब यो भयो। अब हामीलाई एलएचएस मात्रै होइन आरएचएस पनि लान पर्ने हुन्छ, राइट? अब यो आरएचएस लाने बेलामा एएन को स्टडी, ए होइन मैले त्यसरी छ, एएन स्टडी गर्ने बेलामा अब यो एएन भन्ने कुरा के हो त भन्दाखेरि अब एएन लाई यस्तो हेर्दाखेरि एएन चाहिँ एसी को टर्ममा हेऱ्यौँ भने, है त, हामीले एएन लाई एसी को टर्ममा हेऱ्यौँ भने एएन भनेको के हुने भयो त हाम्रो लागि for now AN is 1 by 2 AC। ल यहाँसम्म कुरा बुझ्ने भयो। अब यसपछि यसमा हामीलाई अब यसमा युजुअली अरू के के ल लगाइन्छ जुन ल हामीलाई याद हुनपर्छ छ भने राम्रो, छैन भने ठिकै छ भन्ने हो। तर यसमा ल लगाउँदाखेरि हामीले जस्तो गरी यतापट्टि बिचको स्ट्रेट लाइन हुँदाखेरि हामीले पहिले के पढाएको थियौँ त यदि केही गरी प्यारालेलोग्राम छ यसमा डायगोनल गइरहेछ भने यो line equals to this this plus this हुन्छ। या त फेरि यसलाई अझै यसलाई सिम्पल तरिकामा गर्ने हो भने हामीले एदेखि सी जाँदाखेरि एदेखि सी को डिरेक्सन भेक्टर कुन हुन्छ एडी प्लस अनि डिसी। ओके, तर हामीले दुईटा कुरालाई कम्पेयर गर्न पर्यो भने यदि के गरे त यदि दुईटा कुरालाई कम्पेयर गर्न पर्यो भने एबी प्लस एडी हुन्छ यहाँनिर, कहाँ सिडी लेखेँ मैले। अब यो दुईटा कुरालाई कम्पेयर गर्न पर्यो भने हामीलाई चाहिँ यहाँनिर एडी छ तर त्यहाँनिर डिसी छ। अब we need to change DC into AB, तर चेन्ज हुन्छ कि हुँदैन एकपल्ट हेरौँ। डीदेखि सी भनेको एदेखि बी, ल यो हो because यिनीहरू चाहिँ अपोजिट साइड छ प्यारालेलोग्राम। त्यसो भए एडी त ठिक छ तर त्यहीँनिर if we can write this thing as AB। अब यसो हेर्दाखेरि के छ हामीलाई इक्वेसन 1 एन्ड इक्वेसन 2 बाट Directly can't we compute यसमा चाहिँ? अब we have, हामीले के रिप्रेजेन्ट गर्न पाइन्छ यसमा चाहिँ? एएम भन्ने कुरो एएन हुन्छ। त्यसको मिनिङ चाहिँ therefore M and N coincide, उनीहरू चाहिँ कोइन्साइड गर्ने भयो, एकै ठाउँमा पर्ने भयो, ठोकिने भयो एकै ठाउँमा एम र एन भन्ने कुरा। त्यसो भए एम र एन एकै ठाउँमा ठोकिन्छ भन्ने कुरा छ भने त अब हाम्रो लागि डायगोनलले इक्वली एकअर्कालाई बाइसेक्ट गर्यो भन्ने कुरा त प्रुभ भइहाल्यो, टेन्सनै गर्न परेन। सो this is the अनि मेजर रिलेसन। एकपल्ट फेरि राम्रोसँग ध्यान दिउँ। डायगोनल्स अफ प्यारालेलोग्राम, एउटा प्यारालेलोग्राम छ, opposite sides parallel as well as equal. यसको डायगोनल अपोजिट भर्टिसेस एड गर्ने लाइनहरू एकअर्कालाई ठ्याक्कै मिड पोइन्टमा काट्छ अरे भन्नाले यहाँबाट यता मिड पोइन्ट, यहाँबाट यता मिड पोइन्ट। तर हामीले त्यो सुरुमा त्यो कुरा थाहा हुँदैन, त्यही भएर दुइटै लाइनको आफ्नो आफ्नै मिड पोइन्ट हामीले ड्र गऱ्यौँ, जुन मिड पोइन्ट टाँसेको छैन भन्यौँ हामीले। भन्नाले यो काटेको पोइन्ट चाहिँ मिड पोइन्ट होइन भने एज्युम गऱ्यौँ। त्यसो भए सुरुमा हामीले चाहिँ एएम निकाल्यौँ। एएम निकाल्दाखेरि यसको चाहिँ अनि ट्रायङ्गल लबाट के अरे सरी मिड पोइन्ट थ्योरमबाट 1/2 A plus B, अनि एएन निकाल्यौँ। एएन निकाल्दाखेरि पुरै होल एसी भनेको त एउटा लाइन सेगमेन्ट जसमा चाहिँ एएम भन्दाखेरि एन भनेको मिड पोइन्ट छ, that's why AC को डिभाइड बाई 2। अब यसरी हामीले एसी भन्ने कुरालाई यसरी ट्रायङ्गल लमा गयौँ, तर यहाँ हेर्ने बेलामा एउटा कुरा कम्पेयर गर्न मिलेन, that's why त्यसलाई इक्वल गऱ्यौँ हामीले। अनि इक्वल गर्ने बित्तिकै यतापट्टि चाहिँ रिलेसन आउँछ, त्यो रिलेसन चाहिँ यसरी डिफाइन हुने भयो। कति सिम्पल तरिकामा सल्भ भयो, right? So guys, practice it, have a good time, and I will meet very soon in next lecture. Up to then, take care.